यति बेला हामीसँग रुपन्देही क्षेत्र नम्बर 3 का राप्रपाका तर्फबाट उम्मेदवारी दर्ता गराउनु भएका गौरव बोहरा हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरी उहाँको उम्मेदवारी किन र उहाँको यो पछिल्लो चुनावी अभियानलाई लिएर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। गौरवजी, स्वागत छ।
धन्यवाद।
के छ, यो चुनावी अभियानमा हिँड्नु भएको छ, कस्तो पाउनु भएको छ?
राम्रो पाइरहेको छु, राम्रो भइरहेछ। अब अहिले हामी उभिरहेको चाहिँ बैरे डाँडा हो। यो चाहिँ तपाईँहरूको हाम्रो यो शुद्धोदनको 5 र 6 को बिचमा पर्छ। यो भनौँ न रूपन्देहीको हाम्रो क्षेत्र नम्बर 3 को अलिकति विकट ठाउँ नै मानिन्छ। यहाँ त पहिला बाटोघाटो पनि थिएन। यो गाउँलेहरू सबैले मिलेर चाहिँ यो नहरको बाटो खोलेको थियो। यसमा मैले चाहिँ यहाँ आउनै पर्ने थियो, हेर्नै पर्ने थियो र यसमा मैले चाहिँ केही गर्नै नै पर्छ।
यो मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? अब निर्वाचन एकदमै नजिक आउँदैछ, मतदाताहरूले के भनिराख्नु भएको छ तपाईँ भोट माग्न जाँदा?
मैले चाहिँ पोजिटिभ नै मानिराखेको छु। मतदाताहरूले अब स्वागत राम्रोसँग गर्नुभएको छ। र ठिक छ।
जस्तो तपाईँ यसभन्दा अगाडि तपाईँको पार्टी अथवा तपाईँको पिताले यो क्षेत्रमा चाहिँ विजय हासिल गर्नुभएको थियो, आफ्नो विरासत जोगाउनलाई कतिको चुनौती देख्नुहुन्छ?
चुनौती नै भन्दा पनि म चाहिँ पहिला पाइलट हो, अहिले पनि पाइलट नै हो। म चाहिँ आफ्नो जागिर गरिराखेको मान्छे। अब बुवाको स्वर्गवास भइसकेपछि धेरै यहीँको जनताहरूले नै मलाई चाहिँ बारम्बार फोन गर्ने, भेट्न आउने। अब किनभने यो ठाउँमा त बुवाले जग बसालेकै ठाउँ हो विकासको। जुन तपाईँले हिँड्नु पर्यो, यो यतातिर हेर्दाखेरि भैलो बुझीदेखि लिएर धेरै कुराहरू छ। र त्यो चिजको कन्टिन्युटी दिनको लागि पनि म आएको छु र रूपन्देहीको जनताहरूलाई म निराश चाहिँ बनाउने छैन।
यो क्षेत्रको विशेष गरी रुपन्देही क्षेत्र नम्बर 3 को समस्याहरू, विशेष गरी सबैको कमन समस्याहरू के देख्नु भएको छ, त्यो समस्या समाधान गर्नका लागि के गर्छु भनेर तपाईँले जनतामाझ अथवा मतदाताहरूमाझमा कन्भिन्स गर्नुभएको छ?
कन्भिन्स त जस्तै मैले यहाँ अहिले जस्तै तपाईँले भने नि ठ्याक्कै अहिले यहाँनिर यो अहिले यो ठाउँमा उभिराख्दाखेरि यहाँको समस्या म तपाईँलाई भनेँ होइन, र यसमा मैले केही गर्नुपर्छ। र ठाउँ ठाउँको धेरैको छ, मल खाद्यहरूको छ, तपाईँको इन्टरनेसनल एयरपोर्ट चाहिँ चलायमान नभएको अवस्थाहरू छ। कति ठाउँमा तपाईँको चाहिँ सिजनमा चाहिँ साँपले टोक्दाखेरिको त्यो एन्टिडोटहरू नपाएको अवस्था छ होइन। यावत समस्याहरू छ होइन। थारू समुदायहरूको लाग्ने डिजिज थाहा छ तपाईँलाई, त्यो समस्याहरू छ। यो यावत समस्याहरू छ, एक एकवटा गर्दै समाधान गर्दै जाने हो।
यो क्षेत्रमा अन्य पार्टीका धेरै उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरूको नि प्रतिस्पर्धा छ, तर उहाँहरूलाई भोट नदिएर मतदाताले तपाईँलाई नै भोट दिनुपर्ने त्यस्तो कुनै कारण छ?
मलाई के लाग्छ भने हाम्रो पार्टीको जुन एजेन्डा छ, राजा सहितको हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, यसमा चाहिँ अहिले धेरै जनताहरूले बुझिसकेका छन् कि राजा बिनाको देश चाहिँ अलि नहुने नै जस्तो देखेको छ। त्यसले गर्दा जनताहरूले पनि अहिले राजा चाहिन्छ भनेको अवस्था छ। प्लस जुन हाम्रो एकमात्र भएको हिन्दू राष्ट्र थियो, संसारमा एकमात्र भएको, जस्तै अब अरू देशहरूकोमा क्रिस्चियन देशहरू छ, भनौँ मुस्लिम देशहरू छ होइन। त्यसले गर्दा एकमात्र भएको हिन्दू राष्ट्रलाई हामीले हटाइयो। त्यो हटाइसकेपछि जस्तै मुस्लिम समुदायहरू पनि यहाँ मसँग हिँडेको हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभयो भने पनि उहाँले के भन्नुहुन्छ भने हिन्दू राष्ट्र हुँदाखेरि नै उहाँहरू सुरक्षित महसुस गर्नुहुन्थ्यो र राजाको पालैमा केही गरी अरू धर्महरूको सुरक्षित थिएन रहेछ भने दरबारको राइट तपाईँको ठ्याक्कै आँखा अगाडि नै दुईवटा मस्जिद बन्ने थिएन क्या, त्यसरी चाहिँ संरक्षण गरिएको थियो। र अहिले अस्ति 2 दिन अगाडि म यसो हिँड्दाखेरि एउटा चाहिँ मुस्लिम अग्रज व्यक्तिले भन्नुभएको थियो कि हिन्दू राष्ट्र हुँदाखेरि त्यस्तो हिन्दू मुस्लिम भन्ने थिएन र अहिले हिन्दू मुस्लिम छ होइन, पहाडी मधेसी छ, यो सबै यावत कुराहरू जुन टुक्रिने टुक्राउने कुराहरू छन् यो अलिक बेसी भइराखेको छ अहिलेको अवस्थामा। र हामीहरूले हाम्रो संस्कृति कल्चर सबै मास्दै गइराखेका छौँ। जसले यो देश एकीकरण गरेर नेपाल बनायो, पृथ्वीनारायण शाहको हामी चाहिँ शालिग भत्काउन चाहन्छौँ, आफ्नो भएको सबै हिस्ट्रीहरू मेटाउन चाहन्छौँ। अब बाहिरतिर आफ्नो हिस्ट्रीहरूलाई मान्छेले कसरी चाहिँ प्रोटेक्ट गरेको, कसरी चाहिँ उसलाई राखेको हुन्छ होइन, संरक्षण गरेको हुन्छ। हामी चाहिँ हाम्रो हिस्ट्री मेटाउने नै गइराखेको छौँ र अलिक पछि त हामी को हो भन्ने नै हामीलाई ऊ हुँदैन कि। जस्तै कुनै टाइममा नेपाली भनिसकेपछि हाम्रो पहिचान के थियो भने चाहिँ नेपाल भनिसकेपछि गोर्खालीको नाम आउँथ्यो आउँथ्यो, खुकुरीको हाम्रो पहिचान आउँथ्यो आउँथ्यो होइन। नेपाली भनिसकेपछि नेपालीहरू चाहिँ इमान्दार हुन्छ, बहादुर हुन्छ भन्ने थियो। र अहिलेको अवस्थामा तपाईँले हेर्नुहोस्, हाम्रो खै त पहिचान के छ, कहाँ छ? कुनै बेला त हामी गोर्खाली प्रड्युस गर्ने देश हो नि त होइन। आजको
पहिचान र राष्ट्रियताको लागि तपाईँको उम्मेदवारी भन्ने कुरा भयो। जस्तो यहाँको तपाईँको आफ्नो प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ?
मैले मेरो प्रतिस्पर्धी सबैलाई मान्छु, जो जसले उम्मेदवारी दिएको छ उनीहरू सबैलाई मैले चाहिँ प्रतिस्पर्धी मान्छु। ल, thank you है।
हस्, धन्यवाद हस्।